सडकमा टमाटर फ्याँक्नु त एक प्रोपोगान्डा मात्रै हो, बाध्यता भने होइन। यो हेर्नुहोस्, रातो टलक्क टल्किने टमाटर, तर यसको नियति नै यस्तो अचम्मको छ कि खेतमा हुर्किँदा यसले किसानको पसिना पियो, तर बजारमा आउँदा यसले बिचौलियाको स्वार्थ पिउनुपर्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यति बेला माइतीघर मण्डलामा फ्याँकिएका टमाटर वास्तवमै किसानले फ्याँकेका हुन् या त्यहाँ बिचौलियाको हात छ? एकातिर वास्तविक किसानले के भन्छन् त्यो बुझौँ र अर्कोतिर माफियाहरूले के कस्ता क्रियाकलाप र करतुत गर्दै आइरहेका छन् त्यो पनि हेरौँ।
हामीले चाहिँ यो फ्याँक्ने भनेर चाहिँ होइन, यहाँ ल्याएर क्रेट राख्दै थियौँ होइन, दुई चारजना बाहिरको मान्छेहरू पनि आएर चाहिँ उहाँहरूले भेटाइदिनु भयो। हामीले चाहिँ लास्टमा चाहिँ यो यहाँ आउने अथवा यो बाँडिने भन्ने प्लान हो। अझै
आज आउनु सोइन टाइम्समा सत्यताभित्रको तथ्यलाई निहाल्ने कोसिस गरेका छौँ। आज तपाईँले टमाटर हालेको तरकारी त खानुभयो नि, तपाईँकोतिर पर केजी टमाटर कसरी छ? त्यही 40-45 देखि 50 रुपियाँ। तर वास्तविक किसानले पाउँछ त केवल 2 रुपियाँदेखि 5 रुपियाँ पर केजी। हामी उपभोक्ताले तिर्छौँ 45 रुपियाँ पर केजी। अब मलाई भन्नुहोस्, त्यो बिचको पैसा कहाँ र कसलाई जान्छ त? त्यो त तरकारी माफियाको गोजीमा गएर धर्मकर्म गर्छ दर्शकवृन्द। त्यसैले त आज माफियाहरू गाडीमा हिँड्ने भएका छन्, सहरमा बिल्डिङ बनाएर बसेका छन्, तर सधैँ मारमा पर्छौँ त तपाईँ हामी जस्ता उपभोक्ता र उत्पादन गर्ने उत्पादकर्ता। टमाटर त रातो हुन्छ नि होइन, तर यही भित्र चल्छ कालो धन्दा। एउटा अचम्मको कुरा, नेपाली बजारमा बेला बेलामा सडकमा टमाटर फाल्ने कुरा वास्तवमा किसान नभई व्यापारी नै रहेको पाइन्छ। एक आमाले आफ्ना सन्तानलाई कसरी सडकमा लत्याएर फ्याँक्न सक्छिन् र त्यस्तै हरेक उत्पादन गर्ने किसानको लागि उत्पादक हुने वस्तु बच्चा सरह नै हुने गर्छ। सडकमा टमाटर फ्याँक्नु त एक प्रोपोगान्डा मात्रै हो, बाध्यता भने होइन। तपाईँलाई अचम्म लाग्यो होला है? हो, तथ्य के हो भने जब बजारमा टमाटरको आपूर्ति अत्यधिक हुन्छ र भाउ घट्छ तब बिचौलियाहरूले किसानहरूलाई थप मूल्य घटाउन दबाब सिर्जना गर्छन्। जब किसानले व्यापारीले भनेको दरमा मान्दैनन् तब माफियाहरूले एउटा नाटक मञ्चन गर्छन् दर्शकवृन्द। उनीहरूले सयौं दुई सयौं क्रेट टमाटरहरू सडकमा खन्याउँछन् र यसले उनीहरूलाई दुई तरिकाले फाइदा हुन्छ। एक, बजारमा टमाटरको कृत्रिम अभाव सिर्जना गरी भोलिपल्टबाटै मूल्य यथावत राख्न। दुई, वास्तविक किसानसँग बजार छैन भनी झन झन सस्तोमा उत्पादन बेच्न बाध्य पार्नु। अनुसन्धानले के देखाउँछ भने कालीमाटीमा आउने टमाटरले कैयौँ लेयर पार गर्छ। जस्तै किसानले 2 रुपियाँमा बेचेको टमाटर उपभोक्तासम्म आइपुग्दाखेरि 45-50 रुपियाँ पुग्नु भनेको बजारको मूल्य होइन, यो त माफियाको दर हो। दर्शकवृन्द, नेपालका विभिन्न कृषि उत्पादनमा एउटै गिरोहले कब्जा गरेको छ। कुन दिन कति टमाटर बजारमा आउँदैछ त्यसको जानकारी सबैभन्दा पहिले माफियालाई नै थाहा हुन्छ। उनीहरूले जानी जानी धेरै टमाटर एकैपटक भित्र्याउँछन् र समय समयमा माइतीघर मण्डलामा यो प्रोपोगान्डा रच्छन्।